नमस्कार, कार्यक्रम शैक्षिक सवालमा यहाँलाई हार्दिक स्वागत छ। म दीपक अर्याल। दर्शकवृन्द, समग्र नेपाली शिक्षा क्षेत्रका विषयमा केन्द्रित रहने यस कार्यक्रममा हामीले विशेष गरी शिक्षाका गतिविधि, शिक्षाका मुद्दा, शिक्षा क्षेत्रमा रहेका चुनौतीहरू र ती चुनौतीहरूलाई कसरी सामना गर्ने र यससँग जोडिएका व्यक्तित्वहरूलाई बोलाउँछौँ र सम्बन्धित विषयवस्तुमा रहेर, अझ भनौँ समय सापेक्ष विषयवस्तुमा रहेर केन्द्रित हुँदै कुराकानी गर्छौँ। चाडपर्व सकिसकेका छन्, विद्यालय भौतिक रूपमा लगभग लगभग सबै विद्यालय खुलिसकेको अवस्था छ। अझै पनि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले आह्वान गरेको छ कि हामी कोरोनाबाट पूर्ण मुक्त भएका छैनौँ। त्यसकारणले विभिन्न विज्ञले, डाक्टरले र मन्त्रालयले पनि आह्वान गरेको छ कि सावधानी र स्वास्थ्य सम्बन्धीका पूर्ण मापदण्ड पालना गरेर मात्रै विद्यालयका गतिविधिलाई अगाडि बढाऊ भनेको अवस्था छ। यो कुरा हामी सबैले मनन गर्न पनि आवश्यक छ, किनकि कोरोनाबाट हामी पूर्ण रूपमा मुक्त भएको अवस्था छैन। तर खुसीको कुरा, अब हाम्रो शैक्षिक गतिविधि अगाडि बढेको छ। शैक्षिक सत्र समयमा सकिन्छ त भन्ने खालको प्रश्न र बहस पनि एकातिर छ। यी विषयवस्तुहरूको बीचमा शिक्षा क्षेत्रमा जोडिनुभएका विभिन्न व्यक्तित्वहरूसँग पनि हामीले संवाद र बहस गर्दै आएका छौँ। आज हामीसँग एउटा यस्तो व्यक्तित्व हुनुहुन्छ जसले विशेष गरी एक बखत, अहिले त हामीले कम्तीमा पनि विभिन्न क्षेत्रमा या विभिन्न जिल्लामा, विभिन्न पालिकामा उत्कृष्ट सामुदायिक विद्यालयहरू छन् भनेर पाउँथ्यौँ। तत्कालीन जिल्लाको संरचना रहँदाखेरि अझ यस्तो बखत थियो कि सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर निकै चाहिँ खस्किएको अवस्थामा पुगेको थियो र सामुदायिक विद्यालय उत्कृष्ट विद्यालय छन् भन्दाखेरि औँलाको गिन्तीमा पनि आउन गाह्रो गाह्रो अवस्था थियो आजभन्दा करिब 10-12 वर्ष अगाडिको त्यो समयमा। त्यतिखेर ललितपुर जिल्लामा एउटा सामुदायिक विद्यालयमा नेतृत्व गर्नुभएका करिब 38 वर्ष त त्यहाँ शिक्षण पेसामा आबद्ध रहनुभएको त्यो विद्यालयमा र करिब त्यो विद्यालयको 27 वर्ष प्रभाव भएर नेतृत्व गर्नुभएको व्यक्तित्व। त्यति मात्र नभइकन अहिले अवकाशपछि पनि आफू पढ्दै हुनुहुन्छ त्रिभुवन विश्वविद्यालयमा ललितपुरको श्री हरिसिद्धि भवानीको मन्दिरको विषयमा उहाँले पिएचडी गर्दै हुनुहुन्छ र उहाँले 27 वर्ष नेतृत्व गर्नुभएको श्री हरिसिद्धि उच्च मावि तत्कालीन र अहिले त हरिसिद्धि माध्यमिक विद्यालयका पूर्व प्रह र विशेष गरी ललितपुरका एक शैक्षिक व्यक्तित्व, विशेष शैक्षिक व्यक्तित्व र भनौँ ललितपुरका चाहिँ एउटा शैक्षिक क्षेत्रका चाहिँ ज्वलन्त उदाहरण, सामुदायिक विद्यालयको स्तर उन्नति र सामुदायिक विद्यालयलाई कसरी माथि पुर्याउनु पर्छ भन्ने एक उदाहरण व्यक्तित्व, ललितपुरका शैक्षिक क्षेत्रका एक उदाहरण व्यक्तित्व पनि हुनुहुन्छ आज हाम्रो बिचमा धर्मगोविन्द महर्जन। उहाँका पछिल्लो समय विशेष गरी विभिन्न निकायमा, सञ्चार माध्यमहरूमा पनि उहाँले पिएचडी गर्दै हुनुहुन्छ र उहाँ साइकलमै मात्र हिँड्नुहुन्छ जहाँ जानु पर्यो भने पनि। र अहिले पनि यो हाम्रो कार्यक्रममा यो संवादका लागि उहाँ हरिसिद्धिदेखि साइकलमा यहाँसम्म आइपुग्नु भएको छ र आज हामी उहाँसँग विभिन्न विषयवस्तुमा केन्द्रित गरेर कुराकानी गर्छौँ। धर्मगोविन्द सर, तपाईँलाई स्वागत छ।
स्वागत छ र सबै हाम्रो यो प्राइम टिभी परिवार र विशेष गरिकन भाइ दीपक अर्याल अब मेरो शिष्य पनि, त्यसकारण म धेरै धेरै धन्यवाद दिन चाहन्छु र साथसाथै यो प्राइम टिभीको संस्थाको उत्तरोत्तर प्रगति होस्, साथै अब यहाँका स्टाफहरू र विशेष गरेर मेरो आफ्नो शिष्य दीपकको उत्तरोत्तर प्रगति होस्, अझ प्रतिष्ठा बढोस् र विघ्न बाधा केही नहोस्, जहाँ पनि शुभ यात्रा शुभ मङ्गल होस् भन्ने म कामना गर्छु।
हजुर हजुर, धन्यवाद सर। तपाईँ साइकलबाट यहाँसम्म आउनुभयो अहिले, कति वर्ष भयो तपाईँले साइकल चलाउन थालेको?
हजुर,
तपाईँको उमेर कति भयो? पहिला देख्दाखेरि पनि तपाईँ त्यस्तै हुनुहुन्थ्यो, अहिले पनि त्यस्तै हुनुहुन्छ।
खास गरिकन अहिले मेरो उमेर चाहिँ अहिले अस्ति यो घटस्थापनाको अघिल्लो दिनबाट औँसीको दिनबाट 71मा टेक्यो
हजुर हजुर,
र म यो साइकल चढेको करिब करिब झन् 50 वर्षै हुन लाग्यो चढेर हिँडिरहेको र अहिलेसम्म चाहिँ चढ्दैछौँ।
गाडी चढ्नु भएको छैन?
गाडी अब कहिलेकाहीँ साइकल बिग्रेको बेलामा अथवा यो हाम्रो देउता थानहरू यसो जाने बेलामा त्यसो बाहेक म चलाउँदिनँ।
आपत पऱ्यो। हजुर, हजुर, अहिले पनि तपाईँ पढ्न जानुहुन्छ नि त्रिभुवन विश्वविद्यालयमा होइन?
चल्दैन।
तपाईँ पिएचडी पनि गर्दै हुनुहुन्छ, ललितपुरको प्रसिद्ध हरसिद्धि भवानी मन्दिरका विषयमा अध्ययन अनुसन्धानमा पनि लाग्नुभएको छ, पूर्व प्र पनि हुनुहुन्छ, शिक्षण चाहिँ पेसासँग जोडिएको व्यक्तित्व पनि हुनुहुन्छ र पढ्दै पनि हुनुहुन्छ। तपाईँ दिल्ली त्रिभुवन विश्वविद्यालयमा साइकलमा जाँदै पढ्दै आउँदै यो चिसोमा।
अहिले अब खास गरिकन अहिले टियुमा जानु पर्दैन, टियुमा जाने काम सकिसकेको छ।
हजुर हजुर
तर अब मैले थेसिस बुझाउनु त्यो मात्रै बाँकी छ। यो हरसिद्धि भवानीको बारे चाहिँ अब अनुसन्धानको क्रममा धेरै कुराहरू अब जहाँ पायो त्यहाँ छैन र देवस्थलमा पनि खासै छैन। अनि यो बाहिर बाहिर पुरातत्व यता आशा सफुकुठी र अनि जस्तै हरिराम जोशी जस्तो सांस्कृतिक व्यक्तित्वहरू उहाँहरूसँग चाहिँ घर घरमा अब त्यस्तै विद्युत व्यक्तित्वहरूसँग घर घरमा गएर चाहिँ भेटेर त्यो कुराहरू लिनुपर्ने।
हजुर,
त्यस्तो भए हुनाले यो कोरोनाले गर्दाखेरि ठ्याक्कै एक वर्ष चाहिँ मेरो लसै भयो भन्नु पर्यो, पढाइ लस भयो।
पढाइ लस भयो। हजुर
अब त्यति बेलामा टियुमा जाँदाखेरि म साइकलमै जान्थेँ।
हजुर
बिहान 6:30बाट क्लास हुने, त्यहाँ चाहिँ जाने।
हजुर
अब 10-15 मिनट 10-15 मिनट ढिलो हुन्छ,
हजुर
तर त्यहाँ सरहरू पनि मदेखि खुसी नै छ।
हजुर
एउटा उमेर त अवकाश भइसकेको मान्छे, अर्कोतिर अब त्यो पनि साइकल चढेर हर्सीदेखि टियुसम्म जाँदाखेरि कमसेकम 1 घन्टा पुरै लाग्छ पढ्नुको लागि।
हजुर, पढ्नको लागि।
त्यसै आउने भएको हुनाले अनि सरहरू पनि माया गर्छ मलाई।
हजुर, 71 वर्षको उमेरमा अब पढ्न जाँदाखेरि त्यहाँ विद्यार्थी हुन्छ, सरहरूले माया गर्छ भन्नुभयो तपाईँहरूलाई। अब अन्तिम अन्तिम समयमा पनि हुनुहुन्छ, थेसिस लेखिसकेपछि तपाईँको लगभग लगभग सकिन्छ पनि त्यो विषयवस्तुमा होइन?
हजुर
कस्तो हुँदो रहेछ सर यो 71 वर्षको उमेरमा पनि तपाईँ पढ्दै हुनुहुन्छ? एउटा यो उदाहरण हो तपाईँ अरू व्यक्तिका लागि जो कार्यक्रम हेर्दै हुनुहुन्छ नि, जीवन सिकाइ हो र सिक्ने कुरा नमरुन्जेलसम्म भइरहन्छ निरन्तर।
हजुर।
र तपाईँ एउटा 71 वर्षको उमेरमा पनि साइकल लिएर 1 घन्टा हिँड्दै हिँड्दै आफ्नो जुन अध्ययनको सोच र उद्देश्य छ त्यसलाई पुरा गर्नका निमित्त जुन तपाईँले त्याग तपस्या र मेहनत गर्नुभएको छ, कतिको गाह्रो हुँदो रहेछ सर?
अब यो चाहिँ अब अध्ययन र अथवा कुनै पनि कार्य गर्नु भनेको गाह्रो कुरा हो होइन, त्यसलाई सरल रूपमा पनि हेर्नु हुँदैन। तर त्यसलाई एकदमै गाह्रो हुने र त्यो पनि लिनु हुँदैन। यसो गर्दाखेरि त्यसलाई चाहिँ सहज रूपमा हामीले लिएर अगाडि बढ्यो भने गर्न सकिन्छ र हुन्छ भन्ने कुरा देखिन्छ। अनि मैले एकातिर खास गरिकन मैले हरसिद्धि भवानीकै किताब लेख्न खोजिरहेको, अनि मलाई अब म चाहिँ हरसिद्धि भवानीको बारेमा कहिलेकाहीँ हरिराम जोशी सरसँग मेरो चाहिँ विशेष सम्बन्ध छ। अनि उहाँले चाहिँ मलाई प्रेरणा दिनुभयो, तपाईँ किताब मात्रै लेख्ने हो भने किताबमा एउटा चाहिँ दापनी थपिदिउँ नि, त्यसमा यसमा पिएचडी गरेर त्यो एउटा थपिदिउँ नि, अनि त्यसको सारै अर्को हुन्छ भन्ने कुरा गरे।
डापनी
अनि मलाई के लाग्यो भने खास गरिकन अब यसो हेर्दाखेरि अब हाम्रो गाउँमा अहिले पिएचडी गर्ने अहिलेसम्म कोही पनि नभएको र अब शिक्षाको ज्योतिमा पनि अब हरसिद्धीमा हिजोको दिनमा पढेर खान पाइन्छ, खेतमा काम गरेको खान पाइन्छ भन्ने त्यो उक्तिले व्यापक भएको ठाउँमा शिक्षाको एउटा ज्योति नै फैलाएँ भन्नु पर्यो।
पढेर के हुन्छ? हो
मान्छेहरूलाई पढ्नुपर्छ र पढाउनुपर्छ, अझ केटीहरूलाई पनि पढाउनुपर्छ भनेर त्यो उडानको स्वरूपमा मैले आशा मिसलाई अझ पढाएको मात्रै होइन, शिक्षिका पनि बनाएँ होइन।
हजुर हजुर, अहिले हरसिद्धिको प्र पनि हुनुहुन्छ।
अहिले चाहिँ प्रभाव पनि हुनुहुन्छ। अनि मैले यो गर्दाखेरि अब एउटा के उद्देश्य पनि लियो भने एकातिर आफ्नो हरसिद्धि भवानीको अब अन्य देवी देवताहरूको जस्तै पशुपतिनाथ, मच्छिन्द्रनाथको, अब गुहेश्वरी, स्वयम्भू, यो विभिन्न देवी देवताहरूको ग्रन्थहरू हामी धेरै पाउँछौँ र धेरै प्रचार प्रसारमा पनि पाइन्छ। तर हाम्रो हरसिद्धि भवानीको चाहिँ त्यस्तो खासै पाइँदैन।
हजुर, कहाँ पुग्यो तपाईँको ठ्याक्कै हरसिद्धि भवानीको चाहिँ अनुसन्धान, तपाईँको पढाइ, त्यसको चाहिँ लेखाइको पाटो र वास्तवमा के रहेछ त जुन अरू देवी देवताको छ त्यस्तै त्यो हरसिद्धिको छैन भन्ने कुरा भयो। तपाईँले त्यसैमा पनि पिएचडी गर्दै हुनुहुन्छ, कहाँ पुग्यो त्यो? कहिले चाहिँ सबै नागरिकले पाउँछन् त्यो विषयमा सबै कुराहरू बुझ्न हेर्न?
अब त्यसको झनै झनै अन्तिम अन्तिम चरणतिर चाहिँ आइपुगेँ होइन।
हजुर
अब यो अझ मलाई लाग्छ करिब 6 महिना जति
हजुर
यो सबै हुँदाखेरि त्यो लाग्छ होइन। अनि मलाई अब यसमा चाहिँ तपाईँले अब निकाल्नुहोस्, ठिक छ, हामी सहयोग गर्न तयार छौँ भन्ने अब आस्था विश्वास, हरसिद्धिप्रति आस्था विश्वास भएका ठुला व्यक्तिहरू पनि छन्। तर त्यस्तोमा मैले खास भर परिरहेको छैन। आफ्नै तालले, आफ्नै सुरमा, आफ्नै ढङ्गबाट, आफ्नै अब पैसा खर्च गरेर अहिलेसम्म अगाडि बढिरहेको छौँ। र त्यसबाट के पाइरहेको छ भने अहिलेसम्ममा हरसिद्धि भवानी साक्षात् परब्रह्म परमेश्वरी परमात्मा जगजननी त्रिभुवन जननी सौभाग्येश्वरी एउटा महाशक्ति देवीको रूपमा पार्वती, शिवशक्ति स्वरूपी पार्वती नै हो भन्ने ठोकुमा म पुगेको छु। र अब हरसिद्धिको भवानीको जुन अहिले 12 वर्षको पर्व चलिरहेको छ, यो एउटा चाहिँ अब हरसिद्धि भवानीकै अब पुनर्ताजी गर्ने भनौँ या त यो चाहिँ पुनः अब कलेबर फेर्ने अथवा त्यसको चाहिँ पुनः नवीकरण गर्ने जस्तो, पुनर्नवीकरण जस्तो त्यस्तो गरेर अगाडि बढ्ने यो 12 वर्ष चरण, त्यसको गतिविधि, त्यसको चाहिँ अब सांस्कृतिक पक्ष, त्यसको धार्मिक पक्ष, त्यसलाई चाहिँ हेर्दाखेरि पनि अब खास गरिकन हरसिद्धि भवानीभित्र चाहिँ भवानीको साथसाथै शिवशक्ति स्वरूपी नृत्येश्वरी माहेश्वरी त्यो पनि छ।
हजुर पुनर्जीवित नवीकरण जस्तो। हजुर हजुर हजुर
र खास गरिकन हरसिद्धि भवानी भन्नाले हर भनेको महादेव, सिद्धि भनेको शक्ति, महादेवको शक्ति भनेको को त भन्दाखेरि पार्वती नै हो, शिवशक्ति स्वरूपी हो।
पार्वती
त्यसकारण हरसिद्धि भवानी भनेपछि यसमा शिवको शक्ति पनि जोडेको हुनाले यो चाहिँ एउटा अर्धनारीश्वरी माहेश्वरीको रूपमा पनि देखिन्छ। अब यो कुरा चाहिँ छर्लङ्ग हुँदैछ। र हरसिद्धि भवानीभित्र के छ भनेदेखि जस्तै महादेव अब त्रिगुणको हुन्छ, त्रिगुण अब त्रिशक्ति देवीको रूपमा पनि हुन्छ, जस्तै अब ब्रह्मा विष्णु महेश्वर भन्दाखेरि पनि उहाँमै समाहित छ। त्यस्तै नै हरसिद्धि भवानी भन्नाले पनि त्रिशक्ति देवी, महासरस्वती, महाकाली, महालक्ष्मी, ब्रह्मायणी, माहेश्वरी, कुमारी, आदिशक्ति, त्रिशक्ति, महारुद्र शक्ति, महाकाली, भद्रकाली, कपालिनी, जयन्ती, मङ्गलकाली, भद्रकाली, कपालिनी भनेर यसरी पुकार्दाखेरि त्रिशक्ति देवी, यी त्रिशक्ति देवीको पनि एउटा समष्टिगत रूपको एउटा स्वरूप हरसिद्धि भवानी एउटा शिवशक्ति स्वरूपी चण्डिका भगवती नै हुनुहुन्छ भन्ने कुरामा निष्कर्षमा पुगिरहेको छ।
हरसिद्धि भवानी निष्कर्षमा पुग्नु भएको छ। हजुर ठिक छ। त्यो अब तपाईँको 6 महिनापछि यदि त्यो पुस्तक सार्वजनिक भइसकेपछि, तपाईँको त्यो अझ अनुसन्धान सकिसकेपछि त्यसमा थप प्रयत्न गर्छौँ र कम्तीमा एउटा अनुसन्धानको निष्कर्षमा तपाईँ पुग्नु भएको छ होइन। पार्वतीको चाहिँ पूर्ण स्वरूप भन्ने हिसाबले, पूर्ण शक्ति हिसाबले, अरू शक्तिभन्दा पनि महाशक्तिको भन्ने हिसाबको निष्कर्षमा तपाईँ पुग्नु भएको छ। थप त्यसमा पनि बहस गर्छौँ। थोरै एउटा अनुभव, तपाईँ एउटा असल र तपाईँ सफल र तपाईँ एउटा उदाहरण प्रवाह पनि हो ललितपुरको लागि र अझ देशैभरिका लागि। तपाईँलाई सम्भवतः प्राय शिक्षण क्षेत्रमा लागेका नचिन्ने व्यक्ति कमै छन् उपत्यकामा पनि। त्यो बखतमै तपाईँको विभिन्न राष्ट्रिय सञ्चार माध्यममा, राष्ट्रिय पत्र पत्रिकामा पनि साइकल के मोह के प्रभाव भएर पनि पुरै होइन सञ्चार माध्यममा पनि आएको चाहिँ साइकल हेर्डेसर भएर पनि आएको अवस्था थियो।
साइकल हेरेर सर भनेर।
जस्तै अहिलेको शैक्षिक अवस्था के छ सर हाम्रो, तपाईँले यसो हेर्दाखेरि हामी कहाँ छौँ? हाम्रो सार्वजनिक शिक्षा, सामुदायिक शिक्षा ठिक अवस्थामा छ या के छ, कसरी हेर्नु भएको छ? यसको पनि थोरै हुन त अब विद्यार्थी पनि हुनुहुन्छ, अनुसन्धानमा पनि जोडिनु भएको छ, तर शिक्षण पेसामा लागेको व्यक्तिलाई शिक्षाको कुरा पनि अलिकति चासो र रुचिको विषय पनि हुन्छ। तपाईँको विचार र विश्लेषणमा के छ?
मेरो विचारमा अब खास गरिकन यो शिक्षाको अहिलेको गतिविधि, अहिलेको पठन पाठन, त्यसमा म वास्तविक सन्तुष्ट छैन होइन। अनि अर्को एउटा चाहिँ हिजोको दिनमा पनि एउटा केमा सन्तोष छैन भने हिजोको दिनको शिक्षामा पनि एउटा पढिसकिएपछि त्यसलाई काममा प्रयोग गर्ने अथवा आफ्नै सिप साधन जुटाउन सक्ने होइन। यो सिपमूलक चाहिँ खासै पठन पाठन चाहिँ र व्यावसायिक शिक्षालाई चाहिँ प्रवर्धन नगरेको चाहिँ पाएकोमा त्यसमा दुःख छ र अहिले त्यसलाई चाहिँ अहिले प्रवर्धन गरी ल्याइरहेको हुनाले त्यसमा सन्तोष छ। तर अहिलेको यो जुन पठन पाठनको नीतिहरू छ मलाई बिल्कुलै चित बुझ्दैन।
के कारण सर?
किनभने पढ्नुपर्छ भन्ने विद्यार्थीहरूलाई त्यो भावना नै जगाएन के अहिले। अहिले त के छ भने विद्यार्थी त्यसै पास गर्ने होइन, एसएलसी पनि त्यसै पास हुन्छ। अब पास गर्नुपर्ने एसएलसीमा अब सब्जेक्ट लागेको पनि प्लस टूमा पाउनु पाउने होइन।
जान पाउने।
अब यो यस्तो पनि यो ख्याली ख्याली बच्चाहरूलाई चाहिँ ल तिमी अहिले देउता भयो भनेर देउता बनाएर खेल्ने, अनि एकछिनपछि लात्तीले हान्ने अथवा चाहिँ तिमी पढ्दैन अब म बस्ने भनेर घिसार्ने जस्तो त्यो यो ख्याली ख्याली जस्तो भएको एउटा यसले चाहिँ शिक्षाको गुणस्तरलाई चाहिँ यसले ह्रास गरेको छ भन्ने। अर्कोतिर पढ्नुपर्छ र मैले मेहनत गर्नुपर्छ भनेर त्यो जुन एउटा मेहनत गर्ने र अनुशासन बस्ने, इमान्दारी भएर अगाडि बढ्ने जुन प्रवृत्ति छ त्यो चाहिँमा एकदमै ह्रास भएको छ। अझ यतिसम्म भयो कि अब शिक्षकलाई विद्यार्थीहरूले पिट्ने धम्क्याउनेसम्म पनि भयो होइन।
भयो, हजुर।
यो अब जस्तै अब दिपकलाई पनि थाहा नै छ, मैले विद्यालयमा काम गर्दाखेरि विद्यार्थीहरूलाई कतिको अनुशासनमा राख्ने होइन, चाहिएको ठाउँमा भयो भने पिट्नु पऱ्यो भने पिट्ने होइन, नचाहेको ठाउँमा एकदम मान्नुपर्ने ठाउँमा अथवा चाहिँ उनीहरूलाई चाहिँ उकास्ने, उनीहरूलाई चाहिँ बढावा दिने काममा चाहिँ एकदमै एउटा पुरै अभिभावक भएर लागिदिने होइन।
एकदमै एकदमै।
अब जसअनुसार नै भनौँ न, अब दिपकै भनौँ, यति त्यहाँ पढ्दै पढ्दै यति राम्रो उसमा आयो कि अब प्रावि स्तरमा चाहिँ हाम्रो मध्यमान मध्य क्षेत्रमा चाहिँ होइन, यो उपत्यकामा चाहिँ पहिलो वक्तृत्व कलामा पहिलो भयो। त्यस्तै नै राष्ट्रिय रूपमा पनि हाम्रो चाहिँ वक्तृत्व कलामा स्काउट तर्फबाट सञ्चालन हुँदाखेरि पहिलो भयो होइन।
एकदमै सर, एकदमै।
यस्तै हामीले धेरै नृत्यमा पनि त्यस्तै ल्याएको छ, खेलकुदमा पनि हामीले चाहिँ अब भनौँ न वीरेन्द्र शीलको खेलकुद प्रतियोगिता हुँदाखेरि पनि 58 सालमा अब त्यसमा हामी पनि प्रथम भयौँ होइन। यत्रो अब बोर्डिङहरू छ होइन, जिल्लामा यत्रो बोर्डिङहरू छ, अब विद्यालयहरू छ, तर हामीलाई सकेन। त्यो हिसाबले गर्दाखेरि हामी फेरि चाहिँ अरू विद्यालयमा जस्तो फिस लिएर हामीले पढाइराखेको छैन, हामीले निःशुल्कै पढाइराखेको छ होइन।
हजुर, एकदमै।
अरू विद्यालयमा त शुल्क लिएको छ, हामी त्यो किसिमबाट गइरहेको छौँ। त्यसो गर्दाखेरि पनि एउटा के भयो भनेदेखि अब हामीले हाम्रो विद्यालयलाई उकास्नुपर्छ र यो हाम्रो वरिपरि घेरेका यो बोर्डिङ स्कुलहरूभन्दा हामी कम हुनु हुँदैन, बलियो हुनुपर्छ।
हो, सार्वजनिक शिक्षा बलियो हुनुपर्छ भन्ने कुरा। हजुर
अनि अर्को हाम्रो विद्यार्थीहरूलाई चाहिँ मनस्थितिमा हामी त के हाम्रो केही पनि नहुने भन्ने एउटा चाहिँ निरुत्साही भावना चाहिँ नहोस्, एउटा हामीले गर्न सक्छ भन्ने त्यो जगाउनुपर्छ भन्ने हिसाबले कुनै कुरामा पनि जस्तै ड्रेस राख्ने सम्बन्धमा भयो, शैक्षिक भ्रमणमा भयो होइन, हामीले चाहिँ अब एउटा यस विद्यालयबाट एकदम सहयोग गरेर अगाडि बढ्यौँ।
हजुर,
त्यस्तै नै हामीले चाहिँ विभिन्न संस्थाहरूले पनि हामीलाई पनि सघायो, त्यो अनुसार पनि सहकार्य गर्यो, सघायो, त्यो अनुसार पनि हामी लाग्न सक्यौँ।
सहकार्य गर्यो।
कारण के भयो भनेदेखि त्यो एउटा अब साँच्चीकै भन्नुपर्छ मेरो साइकलको करामतै हो होइन।
हजुर
म जहाँ जता गए पनि त्यो साइकल लिएर म अब विभिन्न संस्थामा पुकार गर्दाखेरि आउँदाखेरि पनि हाम्रो चाहिँ माध्यमिक शिक्षा विकास परियोजना छिमेमा त्यहाँ जाँदाखेरि पनि अब म त्यो साइकल चढेर जाने, म साइकल चढेर गएको पटक पटक आएर भनेको र अरूले ल तपाईँलाई पर्यो भन्दाखेरि पनि नआउने होइन, म चाहिँ त्यहाँ माग्न जाने, पटक पटक साइकलमा गएर छिमेसम्म गएर मैले अनुरोध गर्दाखेरि उहाँहरू चाहिँ त्यसैबाट प्रसन्न भएर अब हामी त अब पछि मात्रै हाम्रो विद्यालय मावि भएको होइन, अब 52 सालमा मात्रै भएको, तर त्यो 54 सालमा हामीले चाहिँ त्यो पाएँ होइन।
हजुर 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 हजुर
2 वर्षको अन्तरालभित्र अब कुनै पनि विद्यालयले त्यो पाउँदैन, तर हामीले पाएँ। त्यो खुसी भएरै मलाई प्रस्तै भनेको, तपाईँले मेहनत गरेकोले हामीले दिन खोजेको।
भनेको एउटा प्रमा त्याग, तपस्या, नेतृत्व गर्ने भावना र विशेष गरी विद्यार्थी र शिक्षाप्रतिको उत्तरदायित्वको त्यो जिम्मेवारी चाहिँ वहन गर्ने क्षमता चाहिँ हुनुपर्दो रहेछ कि म प्र भएँ भन्ने मात्र भन्दा पनि मैले गर्नुपर्ने दायित्व र मेरो जिम्मेवारी यो हो भन्ने कुरा चाहिँ त्यो सरबाट सिक्नुपर्छ अरूले। सर, अब जाँदा जाँदै धेरै कुराहरू छन्, हामी गर्छौँ फेरि पनि। जाँदा जाँदै तपाईँको अध्ययनको तपाईँ अन्तिम अन्तिम समयमा पनि हुनुहुन्छ, 71 वर्ष भइसक्नु भएको छ, एउटा साइकल हेडमास्टर भनेर परिचित हुनुहुन्छ तपाईँ, पूर्व शिक्षक, पूर्व हेडमास्टर भए पनि शिक्षण पेसासँग नजिकबाट जोडिनु भएको छ। के भन्न चाहनुहुन्छ टेलिभिजन हेर्ने दर्शकलाई, विद्यार्थीलाई, शिक्षकलाई र जो हरसिद्धिका विषयमा अनुसन्धान गरेर तपाईँ निष्कर्षमा पुग्न लाउनु भएको छ, सबैलाई के अपिल गर्न चाहनुहुन्छ अन्तिममा?
म अहिले सबैलाई दुईवटा कुरा म अपिल गर्न चाहन्छु। एउटा शिक्षामा यो चाहिँ अहिले व्यावसायिक रूपमा चाहिँ प्रवर्धन हुने खालको शिक्षाहरू, सिपमूलक शिक्षालाई विकास गरेर सरकारबाट सामुदायिक विद्यालयलाई विशेष गरेर होइन, अब निजी विद्यालयहरू त आफै गर्छ, तर सामुदायिक विद्यालयहरूलाई सरकारले यी सुविधाहरू सम्पन्न गर्ने र त्यसलाई चाहिने आवश्यक पूर्वाधारहरू तयार गर्ने र वातावरण तयार गर्ने त्यो काममा शिक्षा मन्त्रालयबाट एकदम चासो दिनुपर्छ, त्यसलाई चाहिँ बहुत गर्नुपर्छ। किनभने देशको विकास गर्ने हो भने त सरकारी विद्यालयहरूलाई पनि त त्यो गर्नुपर्छ नि, निजीले आफ्नो किसिमबाट गरिरहन्छ होइन। र अर्को कुरा के छ भनेदेखि हाम्रो अभिभावकहरूले पनि आफ्नो बच्चाहरूले पढ्यो पढेन अथवा चाहिँ कुन खराब सङ्गतमा लाग्यो कि लागेन यस्तो कुराहरू निगरानी गरेर तिनीहरूलाई पनि पढाउनेमा जोड दिने र विशेष गरेर अनुशासन र इमान्दारिता र लगनशील विद्यार्थीको रूपमा अगाडि बढ्नुपर्छ। र यो स्वतः पास गर्ने प्रवृत्ति चाहिँ यो ठिक छैन मलाई जहाँसम्म लाग्छ। अब दिपकले देखेकै हो होइन, हामी अब उच्च माविको परीक्षा हुँदाखेरि पनि एसएलसीको परीक्षा हुँदा हामी क्याम्प परीक्षा केन्द्र क्याम्प गएको छ होइन।
हजुर,
परीक्षा केन्द्र क्याम्प हुँदाखेरि मैले चाहिँ जुन किसिमबाट बच्चाहरूलाई चाहिँ बाहिरैबाट त्यो उनीहरूको जिउ छामेर मात्रै पठाउने चार्ज गरेर
चेक जाँच गरेर त्यो चिटसिट लिएर आएको छ कि भनेर। हजुर,
अब त्यसको प्रवृत्ति, त्यसको मेरो मनसाय के हो होइन भनेदेखि मैले अरूलाई पनि भने त्यो कपाल पालेर जथाभावी हिँड्ने त्यो पनि होइन होइन। विद्यार्थी भएपछि एउटा चाहिँ तपस्याको जीवन हो नि, त्यसलाई तपस्यामा परिणत गराइदिनुपर्छ हामीले, एउटा त्यो पनि हो।
विद्यार्थीको जीवन हो तपस्याको जीवन एकदमै।
अनि अर्कोतिर के छ भनेदेखि त्यो पढ्नुपर्छ र पढाउनुपर्छ भन्ने जागरण गर्ने होइन। अब त्यो कडा गरेपछि के भने शिक्षकले चाहिँ मेरो बच्चा फेल हुन्छ, त्यस कारण मैले राम्रो पढाउनुपर्छ भन्ने चाहिँ त्यो हुने भयो। अर्को विद्यार्थीहरूमा पनि के हो भनेदेखि मैले पढ्नुपर्छ, यदि पढेन भने त म फेल हुन्छ होइन। त्यस कारण यो दुइटै कुरा भयो भनेदेखि मात्रै राम्रो हुन्छ। अनि अर्को कुरा चाहिँ के छ भनेदेखि अघि बाबुले भने जस्तै नि हेडसर भनेर ठुलो मान्छे हुने पनि होइन, हेडसर आफ्नो ठाउँमा चाहिँ छँदैछ, तर हेडसरको जिम्मेवारी भनेको के छ भनेदेखि एउटा अभिभावक पनि हो कि होइन।
हजुर हजुर,
अभिभावक भएर चाहिँ सबैलाई समेट्ने, शिक्षक विद्यार्थी सबैलाई समेट्ने, चाहिँदो ठाउँमा उ गर्ने, शिक्षकलाई पनि चाहिँदो ठाउँमा कडा पनि गर्ने। अब कैयौँ शिक्षकलाई कहिले चाहिँ गेल पनि गरेको छ मैले होइन।
त्यो भावना, त्यो क्षमता हुनु पर्यो।
अनि आवश्यक परेको बेलामा छुट पनि दिएको छ, त्यो गर्नुपर्छ होइन। आवश्यक परेको बेला बिदा लिएरै जाऊ भन्ने होइन। जस्तै अब सुत्केरी भयो, अब सुत्केरी भएको मिसलाई चाहिँ 1 महिना 45 दिनभित्र आऊ भनेर हुन्छ, कमसेकम उसलाई चाहिँ 2 महिना, अझ साँच्चीकै भन्यो भने 2 महिना 2.5 महिना जस्तो चाहिन्छ। किनभने त्यो सुत्केरीबाट चाहिँ ऊ मात्रै भएर पुगेन नि, त्यसको बच्चालाई पनि त हुनु पर्यो नि, बच्चाको सम्भारलाई पनि जोड्नु पर्यो नि। त्यो हिसाब गरेर मैले चाहिँ 75 दिनसम्म पनि छुट दिएँ, सहुलियत दिएँ। अनि आएको बेलामा उसले चाहिँ उसलाई फेरि काम पनि लगाएँ होइन। थप अरू सरहरूलाई भन्दा पनि अब कुनै सर आएन भने चाहिँ क्लास लिनु पठाउने यस्तो पनि गरेँ।
हजुर हजुर,
त्यस कारण शिक्षा क्षेत्रमा एउटा यस्तो पनि हुनुपर्छ।
र अर्कोतिर अब चाहिँ मैले जुन अहिले अध्ययन गरिरहेको छ, त्यस मैले अध्ययन गरिरहेकोमा एउटा त आफ्नै ठाउँको होइन, हामी मान्छे भएपछि एउटा देशभक्ति भावना हुनुपर्छ।
हजुर सर, छोटकरीमा सर, छोटकरीमा समय सकियो। हजुर
आफू जन्मेको ठाउँ, आफ्नो भाषा, आफ्नो देशप्रति समर्पित हुने या त त्यसलाई प्रेमपूर्वक अगाडि बढाउने, त्यसको प्रवर्धन गर्ने, त्यसलाई अझ उन्नति प्रगतिमा लैजाने कुरामा हामीले ध्यान दिनुपर्छ। त्यही अनुसार एउटा गरिरहेको हो भने अर्को कुरा के छ भने अर्को खास गरिकन म जस्तै र अहिले आएका नयाँ पिँढीहरूलाई पनि के छ भनेदेखि ए पढ्नुपर्छ, हामीले गऱ्यौँ भने सकिन्छ। अब फल्ना फल्ना चाहिँ यस्तो अवकाश प्राप्त व्यक्तिले त यसो गर्न सकिन्छ भने हामीले नसक्ने होइन, होइन? त्यस कारण यो गर्नुपर्छ, यो अन्वेषण गरेर अगाडि शिक्षालाई अगाडि बढाउनुपर्छ भन्ने कुरा, त्यो भावना जगाउने प्रेरणा, एउटा प्रेरणा स्वरूप अगाडि बढाउने भन्ने एउटा यो पनि हो, होइन?
हजुर हस्
अब एउटा उदाहरण यो म प्रष्टै गर्नु, मैले यो पढे अनुसार चाहिँ म मेरै अगाडि भनेका 25-26 जना युवा केटाहरू होइन, जो अब विभिन्न अलि पेसामा पनि लागेको छ, अब उनीहरूले म त अब हामी छोड्छु जस्तो लागेको, अनि सर चाहिँ अब एक महिना चाहिँ एक महिना 3 महिना जति यो महेन्द्र आदर्शमा राति पनि क्लास चलाइदियो के। अनि अब त्यहाँ पनि साइकल चढेर गएको होइन, देखेपछि अब तपाईँ चाहिँ बिहान पनि यसरी बिहान चल्दाखेरि पनि राति चल्दाखेरि पनि तपाईँ यसरी साइकल चढेरै आउनुभएको, यस्तो उमेरमा पनि तपाईँ गरिरहेको छ।
हजुर
त्यस कारण म चाहिँ हामी उहाँले गर्न सक्छ, हामीले सक्दैन, हामी त युवक हो नि भनेर कमसेकम 25-26 जवान भाइहरूले चाहिँ
हजुर तपाईँबाट एउटा इक्जाम्पल सिकिन्छ। हजुर सर, हुन्छ सर, यो महत्त्वपूर्ण समय दिनुभयो, धेरै कुराहरू छन्, हामी पछि तपाईँको पुस्तक आइसकेपछि पनि अनुसन्धान सकिसकेपछि पनि बस्छौँ। यो समयका लागि सर धन्यवाद सर। हस्
धन्यवाद प्राइम टिभी परिवार सबैलाई र विशेष गरेर दीपकलाई अनि हाम्रो संस्था प्रमुखलाई पनि धेरै धेरै धन्यवाद छ।
हस्
यो संस्थाको उत्तरोत्तर प्रगति होस्, उन्नति होस्, सबै भाइहरूको चाहिँ उन्नति प्रगति होस् र सबै अहिले सुनिरहेका सबै श्रोतावृन्दहरू सबैलाई पनि हरसिद्धि भवानीले को पुकार गर्यो भने, हरसिद्धि भवानीलाई स्मरण गर्यो भने जुन काम गर्न खोजेको त्यो काम चाहिँ पुरा भएरै छाड्छ भन्ने कुरा म विश्वास दिलाउन चाहन्छु।
हस् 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 दर्शकवृन्द, आजलाई कार्यक्रम शैक्षिक सवाल यति नै। अर्को हप्ता पुनः भेट्ने बाचा गर्दै म पनि बिदा माग्छु। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।